हामी बोर्डरबाट 40 मिनट ड्राइभमा दार्जिलिङ आइपुगेका छौँ।
कस्तो राम्रो घर।
अहिले हामी खाना खाने कार्यक्रम छ दार्जिलिङमा। यस्तो रमाइलो छ, यहाँ घाम लागिरहेको छ, एकदमै राम्रो भ्यू छ यहाँ पछाडि है। अब चाहिँ खाना खाने टाइम भइरहेछ। अहिले चाहिँ हामी दार्जिलिङमा।
बाबुलाई सरप्राइज दिनलाई मम्मी, भाइ, बुवा भएर एयरपोर्टमा गएर बस्नु भरतपुर एयरपोर्टमा कुनै टुवा परिरह।
हो र? कस्तो लागिरहेको मजा?
ए, पुरै घुम्दै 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 होइन।
दार्जिलिङ चाहिँ लास्टै राम्रो है।
तर स्नो पनि टाइम भएन यो चाहिँ नि, हामीले चाहिँ स्नो चाहिँ देख्न पाएनौँ।
प्रायः सबै नेपालीहरू नै बोल्ने यहाँ अब सबैजना हुनुहुँदो रहेछ। यहाँ अब खासै अरू देखिएन है। खत्रै छ, बब्बालै छ।
के छ तपाईँको?
मेरो म त्यहाँ आउँछु, दिनेश शर्मा छ, दिनेश शर्मा छ।
हुन्छ, म पनि बनाउँछु अलिअलि, तर ज्यादा।
ए हो र?
बिस्तारै। दिनेश शर्मा।
अँ, DNESS। भेटाउनु भयो?
यो हो क्या?
त्यही हो, अँ, त्यही नै हो।
यही हो?
त्यही हो।
यसो सिक्नुपर्छ नि त, कति कुरा सिक्छ नि मान्छेले क्या अब।
हजुर हजुर।
होइन?
मैले पनि त्यसरी नै सिकेँ हो।
अब मान्छे सिक्छ नि त होइन, त्यो भएर चाहिँ।
सही हो। अँ। अँ। हो, अँ। ए, यहीँ सुटिङ गरे हो? अँ। अँ। दाले दिनुहुन्छ अरे। ए, यता, ए, यता। हाम्रो ड्रेस लगाएर खिच्ने यहाँ छ।
दार्जिलिङ।
के को छ है मूर्ति? बवाल यार।
बजारहरू चाहिँ यो बस पार्कहरू छ।
राजा वीरेन्द्र
हजुर।
पढ्नुभएको स्कुल रे। अनि अहिले स्कुल पनि चलिरहेछ होइन?
चलिरहेको छ हजुर।
ए,
अहिले चाहिँ छुट्टी दिएको, इन्डियाको छुट्टी हो।
यो त यसमा सुटिङ पनि छ नि होइन, मै हुनाको।
हजुर। भित्र जान मिल्दैन, भ्यू देखाउँछ नि।
ए यहाँ चाहिँ
योहरू मुभीको सुटिङहरू भएको
बर्फीको पिक्चर सुटिङ भएको यहाँ आरकेएम
एरिया हजुर, आरकेएम रामकृष्ण मिसन।
रामकृष्ण मिसन। ओके,
फेरि
खतरा रहेछ यार माथि त।
है।
कति चाहिँ हो?
दार्जिलिङको सर्ट एन्ड स्विट टी रे। 80
चखा त
इन्डियन टुरिस्टहरूलाई यति ठिकै हुन्छ नि त चिया कडा।
कसरी केजी भनेको आइसी।
यो फिकल बजार। अहिले चाहिँ हामी दार्जिलिङ पुगेर हामी फर्क्यौँ, इन्डिया टेकेर हामी फर्क्यौँ। लगभग त्यहाँनिर हाम्रो 2-3 घन्टा 3-4 घन्टै गयो। बिहान दार्जिलिङ पुगेरै खाना खायौँ। अनि अहिले हामी चाहिँ अब सानो पाथी भएर जाँदैछौँ।
मजाको प्लस होइन,
डिफ्रेन्ट पनि थियो है,
टेस्ट फरक थियो खाना।
प्लस
टेस्ट फरक थियो।
यस्तो हो नि त। अनि हामी अब लेट खाना खायौँ। अनि अर्को कुरा फेरि हाम्रो एक्सर्साइज भएन नि त, थुपुक्क बसिरह क्यालोरी बढ्ने भएन, अनि त भोक कहाँबाट लागोस् त।
पहिलोपटक इन्डिया गएको अनुभव हो। दार्जिलिङ एकदमै सोचे भन्दा पनि राम्रो रहेछ। घाम मजाले लागिरहेको थियो, हामीले चाहिँ मजाले देख्न पायौँ भ्यूहरू। धेरै जस्तो भ्यूहरू चाहिँ गाडीभित्रबाटै हेऱ्यौँ, मेन मेन ठाउँमा चाहिँ ओर्लेर हिँड्यौँ। अनि त्यहाँ अब म्युजियम र उसभित्र गइएन, किन भन्दा हामी खासमा अब पहिल्यै घुमिरहेकै भएको भएर म्युजियममा खासै इन्ट्रेस्ट भएन। भ्यू नै हामीलाई रमाइलो लाग्यो अनि भ्यूतिरै हामीले जोड बढी गऱ्यौँ। त्यहाँनिर चाहिँ नेपाल दाजुभाइहरूले नै यता पशुपति नगरबाट चाहिँ लानु हुँदो रहेछ, यतैतिर कुरो भएर जान मिल्ने रहेछ। नेपालै गए जस्तो फिल हुन्छ, तर मेन बजारमा चाहिँ अलि इन्डिया जस्तो फिल हुन्छ। बोल्ने चाहिँ फेरि प्रायः सबै पसलहरू सबै नेपालीहरूकै छ त्यहाँ, अब नेपाली भाषी भनौँ न, नेपाली भन्दा पनि। अनि मजाले आफ्नै दाजुभाइ जस्तै गफ हुने रहेछ, खासै त्यस्तो अनौठो लागेन त्यहाँभित्र जाँदाखेरि चाहिँ। एकदम रमाइलो भयो आजको दिन। अलिकति बढी ड्राइभ भएको हुनाले थाकिरहेछौँ हामी। अब आजको हाम्रो कार्यक्रम चाहिँ खासमा प्लान अनुसार चाहिँ हामी धरान गएर बस्ने प्लान हो। अब अझै पनि हामी गर्दैछौँ ट्राई। अब पाथिभरामा ओर्लेर हामी धरान पुग्ने सम्भावना छ आज। सबै हामीले खिचेका छौँ क्लिपहरू। अब रमाइलै भयो। हामी गाडी त्यहाँ राखेर, पशुपति नगरमा राखेर अनि अर्को इन्डियन नम्बर प्लेटको गाडीमा नेपाली, दार्जिलिङमै बस्ने नेपाली लिएर जानुभयो।
केही छैन, अब हामी
रमाइलो लागिरहेछ। हामी एभ्री डे एकदमै धेरै ड्राइभ भइरहेछ हाम्रो, किन भन्दा घुम्दै बस्दै घुम्दै बस्दै गर्नु पऱ्यो नि त।
रमाइलो। अनि अब खास अब यो ट्राभल ड्राइभमै त हो नि, यस्तै घुम्ने, अब यसैको लागि त हो नि हिँड्या।
ठिक छ,